सुन्नुहोस् न साथीभाइ, हिजो अस्तिसम्म सुबु ब्रोको गीत गाना नेपाल म्युजिक लेबलले छोड्छु भनेको, रिलिज गर्छु भनेको, पब्लिस गर्छु भनेको होइन, खोइ अचानक के भयो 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 हो साथीभाइ, हुन्छ नि, रेस्पोन्सै गर्नु छोड्यो हुन्छ नि। अब पैसाको पनि कुरा गर्दै थियो, म दिन्थेँ नि त जति म सक्छु होइन, मेरोमा जति क्षमता छ म दिन्थेँ नि त पैसा रुपियाँ हो भने पनि। खोइ के भयो भयो हुन्छ नि, अब के बाध्यता आयो, ठिकै छ होइन। अब सुबु ब्रोलाई सपोर्ट नहान्नुको केही बाध्यता होला नि त त्यो पछाडि है। तर यति त याद गर केटा हो होइन दाजुभाइ, म्युजिक लेबललाई भनिदिन्छु म होइन, नेपालबाट कुनै पनि म्युजिक छोड्छ नि, चाहे कुनै म्युजिक लेबलबाट होस्, हामी यहाँको दार्जिलिङ सिक्किम जति पनि छौँ होइन, जति पनि छ साढा ने यति साह्रो सपोर्ट गर्छौँ, चाहे त्यो म्युजिक ऱ्याप किन नहोस्, चाहे त्यो सोलो एल्बमकै किन नहोस्, चाहे त्यो फिल्मकै गाना किन नहोस्, धेरै सपोर्ट गर्छौँ क्या हामी। किन जस्तो सुकै जे जताबाट भए पनि नेपाली म्युजिक हो नि त, नेपाली गीत हो नि त होइन साथीभाइ। आज कुनै पनि नेपाली अस्ट्रेलियामा बसे पनि, जापानमा बसे पनि, Kuwait, Qatar, Israel, Malaysia, Dubai बसे पनि, इन्डिया बसे पनि, सिक्किम, दार्जिलिङ जहाँसुकै बसे पनि नेपाल त नेपाली हो नि त। छुट्टै होला, राष्ट्र भिन्न भिन्दै होला, तर त्यो भित्रको सेन्टिमेन्ट, मौलिकता, इतिहास, खुन, भाषा, शैली एउटै हो नि त साथीभाइ हो। आज मैले सानो म्युजिक होइन नेपालबाट हाल्छु किन भनेको भन्दाखेरि चाहिँ त्यहाँबाट हाल्यो भने धेरै अझै पाउँछु कि भनेर। अब त भयो साथीभाइ हुन्छ नि, यति यति आयो या हुन्छ नि, धेरैवटा छ होइन कुराहरू, तर अब के गर्नु है। तर यति चाहिँ थाहा पाएँ साथीभाइ हो, त्यस्तो खासै दार्जिलिङ यताको हाम्रो म्युजिकलाई सपोर्ट चाहिँ नगर्दो रहेछ हौ हुन्छ नि। अब हाम्रो कलाकारहरू पनि बेसी नेपालमै गाभियो, तर म चाहिँ हुँदैन साथीभाइ हुन्छ नि। ठिकै छ, भविष्यमा म अब चाहिँ थाहा भयो, अब भविष्यमा चाहिँ मेरो त्यो रेला गरेको गीत किन नहोस्, मुख छाडेको गीत किन नहोस्, सुबु ब्रोको राम्रै गीत किन नहोस्, सुबु ब्रोको म अब कहिले पनि हाल्दिनँ क्या नेपाल म्युजिकको। कसैलाई पनि म गएर माग्दिनँ क्या हुन्छ नि, म कसैलाई गएर माग्दिनँ क्या। यी मर्द हो नि त, किलकिले छ होइन। अब रियल ट्यालेन्ट प्रतिस्पर्धामा आउनै पर्ने रहेछ होइन, प्रतिस्पर्धा अब रियल ट्यालेन्ट, म त अब साँचो ट्यालेन्टलाई सपोर्ट गर्ने मान्छे हो होइन। ठिकै छ, अब सपोर्ट गर्दैन रहेछ नि त, अब के चाहिँ गर्नु होइन, अब हुन्छ नि, अब थाहा पायो नि त है। ल ठिकै छ। बरु बाहिरको म इन्स्टाग्रामतिर नि बाहिरको music label, Hindi music label, Bhojpuri music लेबलहरूले यति बिना कन्ट्याक्ट गर्छ कि Subu bro you should do in other songs, other language क्या। तर दुःख चाहिँ कति बेला कहाँ लाग्दो रहेछ भन्दा जब आफ्नै मान्छेहरूले आफ्नै म कुरा गर्दिनँ यार। ल हस् त सबैलाई, अब आउँदैन है त सुबु ब्रोको गीत गानाहरू कुनै पनि म्युजिक लेभलबाट, ल आफ्नै च्यानलबाट आउँछ, गए जान्छ गए जाँदैन होइन साथीभाइ। यो सबैलाई नराम्रो भन्न खोजेको पनि होइन, तर अब यो म्युजिकमा पनि त्यस्तो हुँदो रहेछ भनेर चाहिँ आज अझ थाहा हुँदैछ क्या हुन्छ नि, भइहाल्छ यार। गाना त दिने हो नि त जसरी पनि होइन, गाईको गोठमा बसेर भए पनि थर्काउने हो क्या। अब थाहा पनि पायो को कतिको रहेछ, को कहाँको के रहेछ भनेर हुन्छ नि, कहाँ राजनीति हुँदो रहेछ, कहाँ के हुँदो रहेछ, कहाँ कुन चाहिँ नीति हुँदो रहेछ होइन। अन्त सेकेन्ड कुरा हाम्रो यहाँको मान्छेले के बुझ्नुपर्छ भन्नाले होइन, अब बाहिरको गाना खालि होइन क्या साथीभाइ, अब हुन्छ नि आफ्नो गाउँको आफ्नो ठाउँको, चाहे त्यो हाँस्य कलाकार होस्, चाहे त्यो कवि होस्, चाहे त्यो सङ्गीतकार होस्, वाद्ययन्त्र बजाउने जो पनि होस्, सपोर्ट गर्नुपर्छ है, चिन्नुपर्छ है, अब पनि चिन्नुपर्छ है, ल चिन्नुपर्छ है साथीभाइ हो। हामी बेसी बाहिर बाहिर बाहिरको आर्टिस्ट, बाहिरको कलाकार, बाहिरको कवि, बाहिरको सङ्गीतकार, बाहिरको लेखककार, बाहिरको कुनी के कुनी के कुनी के हुन्छ नि। त्यही कारणले यहाँको आफ्नो मान्छे किन चाहिँ भट्केर बाहिर जान्छ भन्दा त्यही कारणले हो, हामीले आफ्नै मान्छेलाई नचिनेर क्या साथीभाइ हुन्छ नि। यो पनि बुझ्नुपर्छ है साथीभाइ हुन्छ नि। अब जमाना 5G को जमानामा आफ्नो भनेर पनि नहुँदो रहेछ क्या, आफ्नो मान्छे पो हो त हौ त्यहाँको पनि, यो फल्ना जग्गाको पनि आफ्नै मान्छे भनेर पनि नहुँदो रहेछ। अब प्रतिस्पर्धाको जमाना रहेछ क्या साथीभाइ हुन्छ नि। त्यही भएर म चाहिँ यति नै रिक्वेस्ट गर्छु, अब आउँदो भविष्यमा पनि धेरै कलाकार जन्मिन्ला नि त होइन र साथीभाइ हो होइन। अब पहिला पहिलाको हाम्रो कलाकारहरू त अब बाहिरै भाँसी गयो, कोही काठमाडौँ भाँसियो, तर अबको फ्युचरको आर्टिस्टहरू चाहिँ बाहिर जानु नपरोस्, बाहिर गएर कसैलाई गुहार माग्नु नपरोस्, बाहिर गएर कसैको हात फैलाउनु नपरोस्, भन्ने चाहिँ म यही चाहन्छु क्या आउँदो भाइ बहिनीहरूलाई, बुझ्नुभयो नि होइन? अभन्दा अलाखन त तपाईँहरूले बुझ्नुहुन्छ नि त। ल साथीभाइ, ल ठिकै छ। अब दुःख पऱ्यो भने दुःखमा हाँस्ने मान्छे चाहिँ हाँस्नै साथीभाइ फेरि हुन्छ नि, यो कुरा पनि याद गर्नुहोस्। जो मान्छे दुःखमा हाँस्नु सक्छ नि त्यसलाई चाहिँ हाँस्ने मान्छे भन्छ क्या, हुन्छ नि। म चाहिँ खल्ल हाँसिदिन्छु हुन्छ नि, फरक पर्दैन। ल र लास्ट कुरो, अब हाम्रो यहाँ दार्जिलिङ सिक्किम तराई डुवर्स जति पनि एरिया छ यहाँतिरको होइन, अब हामीले म्युजिक लेभल खोल्नुपर्ने रहेछ साथीभाइ, हुन्छ नि। अब सुबु ब्रोले खोल्ला जस्तो छ एउटा म्युजिक लेभल, ताकि आउने आर्टिस्टहरूलाई अब गीत त बनायो नि, कहाँबाट चाहिँ छोड्नु होइन साथीभाइ, गीत त बनायो अब कहाँबाट चाहिँ छोड्नु अब, हुन्छ नि। त्यस्तो चाहिँ नहोस् भनेर चाहिँ अब म पनि सोच्दैछु क्या म्युजिक लेभल खोल्ने। तपाईँहरू चिन्ता नगर्नु, सब्सक्राइबर बेसी हुनु पर्दैन क्या, सब्सक्राइबर बटुल्ने काम मेरो हो। यदि गाना राम्रो छ भने बाहिरको मान्छेले पनि सुन्छ, यो कुरा याद भएको छ। गाना राम्रो छ भने नि फरेनर्सले पनि सुन्छ, भोजपुरीले पनि सुन्छ, गुजरातीले पनि सुन्छ। गाना चाहिँ मिठो हुनु पऱ्यो, गाना भनेको गाना हुनु पऱ्यो साथीभाइ। ल होइन, अब मैले चाहिँ देख्दा त्यही रहेछ होइन, जरुरी म्युजिक लेभल चाहिँ हुनुपर्ने रहेछ। अब दार्जिलिङमा पहिलोचोटि म्युजिक लेभल सुब्बा ब्रोले खोल्छ हुन्छ नि। अब तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरूले आएर पनि हेल्प गर्नुहोस् र तपाईँहरूको पनि सल्लाह दिनुहोस् होइन, के कस्तो हो होइन। अब बाहिरको मान्छे म बोलाउँछु साथीभाइ, हुन्छ नि, सुब्बा ब्रोको जिम्मा हो, बाहिरको मान्छे बोलाउने मेरो जिम्मा हो। त्यो नेपाली हुनुपर्छ भने पनि छैन, तर बाहिरको आउँछै आउँछ साथीभाइ। हेर न कहाँबाट आउँदो रहेछ हेर्नुपर्छ। गीत सुन्ने हाम्रै खालि होइन क्या, बाहिरको पनि हुनुपर्छ। अब चाहिँ हामी अलिक माथि अपग्रेड हुनुपर्छ क्या। अङ्ग्रेजीले पनि सुन्नु पऱ्यो क्या नेपाली गाना, अङ्ग्रेजी मान्छेले पनि नेपाली गाना सुनेको हुनु पऱ्यो, स्पेनिसले पनि नेपाली गाना सुनेको हुनु पऱ्यो। त्यो लेभलको सोच्नुपर्छ। भलै नहोला नि त, तर कुनै न कुनै समयमा त कसैले गर्दैन नि त आउने भाइ बहिनीहरूले। ल यति भन्दै राखेँ है त।